To my YouTube channel. अहिले फिलहालमा तपाईहरुले त्यहाँ देख्नुहुँदैछ होला यति धेरै चिकन। यो चाहिँ छ 1.5 केजी, किनभने म चाहिँ चिकनको अचार लान आँटेको छु नि त। मलाई चाहिँ धेरै मनपर्छ आमाको हातको, त्यही कारणले गर्दाखेरि बनाइदिनु भनेको थिएँ। अब हेरौँ, अस्ति टाइम बनाउँदा त धेरै टेस्टी बनाउनु भएको थियो, यति धेरैको चाहिँ बनाउनु भएको थिएन। आज चाहिँ अलिक निकै नै छ हो, टेस्टी हुन्छ कि हुँदैन त्यो चाहिँ तपाईँहरूलाई बिस्तारै बिस्तारै आमाले बनाउँदै जानुहुन्छ, म तपाईँहरूलाई देखाउँदै जान्छु।
खुट्टा होइन खुट्टा।
गरम भएको मान्छेलाई गरम हुँदा कस्तो हुन्छ त्यस्तै बिचरा गरम भयो नि पापी, मलाई देखे पछि आउँछ।
सुत्छ कोही बेला।
अनि यहाँ चाहिँ आमाले दुई दुई खेपमा चाहिँ यो गर्नु फ्राई गर्नुहुँदैछ क्या, नभए चाहिँ एकैचोटि हुँदैन, त्यही कारणले गर्दा यहाँ फ्राई हुँदैछ। अझ यहाँ पनि फ्राई हुने बाँकी छ। अन्त यहाँ चाहिँ भिजाएर राखिरहेको छौँ, लसुन अदरकलाई राखेको छौँ। फेरि मेरो पछि गर्दा गर्दा यहाँ आइज आइज कोको, आइज आइज कोको, आमा आमा यो उठ्ने स्टाइल त खतरनाक छ है मेरो कोको। आइज आइज, यो पनि पागल भइरहेछ आज, त्यो जता पाइ त्यतै मासुको गन्धले। हिँड ल, अहिले चाहिँ यतिको फ्राई भयो। फेरि लाइट आउँदै जाँदै गर्दैछ, फेरि गयो।
यो त ठिकै छ नि।
ठिकै छ, ठिकै छ। तिन खेपमा हुँदैछ है।
तिन खेपै गरिदिएको मैले, एकैचोटि भयो भने राम्रो उयो हुँदैन, फ्राई हुँदैन भनेर।
सो फाइनली मेरो प्याकिङ चाहिँ खतम। यहाँ चाहिँ बढी बसिराख्नु भएको छ। अन्त यहाँ चाहिँ छ आलु, आलु 3.5 केजी त आलु रहेछ, खसीको मासु गरेर त 4 केजी त यही नै, यो सोनियाको नै 4.5 केजी 5 केजी। ओ my God, देख्नु चाहिँ दामी देखेको छ है,
म त आँखा चस्मा नलाएको होला, देखेको छैन।
दामी देखेको कलरमा। तर कस्तो टेस्ट चाहिँ कस्तो भयो एउटा हाल्नु त।
राम्रो त भएकै छैन, अब एउटा हाल्नु। होइन नि, झोल त हाल्नु। नुन चाहिँ भयो है, नुन भयो नि। कस्तो छ अब?
दामी रहेछ,
पिरो बेसी भएन नि?
ठिकै छ होला भातसँग।
1 केजी बेसी भएछ अरे।
16.5 किलो भएछ। अन्त केही नलगी, केही नलगी, केही नलगी। अझै मैले उयो हालेकै छुइनँ, कुदेर आएको। अझै मैले मेरो मासु हालेको छुइनँ।
कम्ती कम्ती हाल्न, कस्तो वाइको सबै आँट्छ कि।
कालो खान्छ खाँदैन
खान्छु। सुक्खा भएछ, राम्रो भएको छ नि।
सुक्खा भएछ 1.5 किलो।
1.5 किलो हो नि? 1.5 किलो सुकेर
ठिकै छ हौ, एकजनामा त अब के हो
दिइहाल्नु ल।
यसलाई म पनि खान्छु। सो फिलहालमा चाहिँ म ढल्किराखेको छु। अन्त अहिले मेरो चाहिँ चिकनहरू सबै मैले फ्रिजमा राखिरहेको छु, भोलि चाहिँ मजाले प्याकिङ गर्ने भनेर। अनि अहिले चाहिँ फेरि पत्ता नै कहाँबाट अचानक कमिला आउनु थालेछ खाटमाथि, त्यो पनि कमिला पनि सानो खालको होइन, कत्रो कत्रो है आमा। त्यसले एक खेप टोक्यो भने चाहिँ हुरुक्कै बनाउँछ होला होइन।
कानभित्र पसेन हुन्छ।
हामीले चाहिँ उहाँ मुनि कुकुरले हग्यो कि क्या हो भनेको त भयो, त्यस्तो त्यस्तै देखेँ के भरे फ्ल्यास लाइट अन गरेर हेर्दाखेरि त आमाको पङ्खा पो रहेछ। कहिलेदेखि खोज्दै थियो यो वाला पङ्खा कि खाटमुनि चढिरहेको थियो रहेछ होइन। सो अब चाहिँ म सुतेको, अन्त तपाईँहरूलाई म भोलि भेट्छु, किनभने भोलि म जाँदैछु।
ठिकै छ।
अहिले खै भनिस् त कालो लागेको छ तेरो पनि भनेर, तर होला लाग्यो पनि होला, आफूलाई हल्का काला लागेको छ नि। अस्तिसँग सोद्धाखेरि त कहाँ जस्तो छ त्यस्तै छ भने अहिले चाहिँ कालो लागेको छ नि ए भन्छ। मेरो यहाँ मासु प्याकिङ हुँदैछ।
त्यसको त केही छैन।
अनि यहाँ चाहिँ छ मटन सचिनाको। यो चाहिँ आमाहरूको माया भनेको चाहिँ यस्तो हुन्छ नि, हेर्नुहोस् न कहाँबाट पनि लिएर आइदिनु भएको, पुऱ्याइदिनु भनेर हेर्नु न। यो आलु, आलु पनि घरको आलु रहेछ नि त, त्यही कारणले गर्दाखेरि के घरको आलु र उहाँको आलु अलग स्वाद हुन्छ भन्छ कि, तर पनि मलाई चाहिँ एकदमै अब ब्ल्याक खोलेको यहाँ कुदेको, यहाँ कुदेको, बाब्रे बाब्रे बाब्रे। म त जाँदैछु त, म त जाँदैछु। अब त कसले याद गर्छ? अब खालि टोक्नु भन्छ, हेर्नु न, खालि टोक्नु भन्छ हौ, हेर्नु न।
सिधै आउँछ, झन् जति भए पनि उतै टोक्नु आउँछ नि।
अब म आउँदा आउँदा त यो त कत्रो हुन्छ होला, मलाई त चिन्दैन पनि होला।
ए रुममा छोडिदिएन हौ।
तर मैले खाना दिएँ त हौ। ल खाएँ त अन्त खाएँ, यति मात्रै छोडेको छ।
खायो सबै।
अब बिसाएको एक दुई त्यो चाहिँ हालिदिउँ न है।
यो भारी भारी चिजले नै भएको भए त। त्यो उयो पनि हालिहाल, त्यो प्रोफाइल।
यहाँ हाल्नु न अन्त, केही त छैन तर पनि हेर्नु न,
तर भारी छ नि त, सबै भारी भारी चिज भएर सब।
यस्तो उचाल्नै सकिँदैन।
अनि कुन हाल्ने?
त्यो सब हाल्नु छ मेरो।
छेराउँछ होला पैसा यिनीहरूलाई।
छेरायो छेरायो छेरायो। अब सिर्फ मेकअपको बक्स मात्रै छ होइन। सो कालुले चाहिँ मलाई यो दिएको छ होइन, यो पुरै दिएको छ, नसोच्नु नि फेरि। यहाँ हिजोसम्म यहाँ हाल्दै थियो, बिचरा माया लाग्छ कि अलि यहाँ पुऱ्याइदिएछ हो। अन्त यो पनि दिएको छ, यो चाहिँ छ, यसमा चाहिँ छ होइन, यसले 2-3 खेप मात्रै युज गरेको छ है। अन्त यसले चाहिँ देखेको रहेछ नि त, यो चाहिँ अहिले फिलहालमा चाहिँ भेरी ट्रेन्डिङ छ अरे क्या अनुहारको फेसको। अन्त चाहिँ मैले भनेको मलाई पनि दे, म पनि ट्राई गर्छु। कालोलाई चाहिँ एक दुई खेप लगाएर पुरा स्किन ग्लो गरेँ। कालो एकछिन फोन डिस्टर्ब भयो किन सोनियाले मलाई कल गरेको थियो नि त कि। अनि यसको चाहिँ 2-3 दिनमै त्यो ग्लो भयो भने स्किन कि ग्लोइङ भयो अरे। अन्त त्यहाँपछि चाहिँ यसले मलाई पनि दिएको, अनि मलाई पनि ट्राई गर्नु छ कि सचमुचमा भयो भने चाहिँ किन्छु भनेर। तर कति महँगो रहेछ कि यो दुईवटालाई मात्रै कालोले कति भन्दैछ?
बिर्स्यो यो त, पहिल्यै लिएको मैले।
यो दुईवटा होइन, त्यसलाई त यसले दुईवटा किनेको छ त, ठुलो ठुलो किनेको छ यसले चाहिँ। त्यसलाई कति पो भनिस् प्राइस?
बादमा तैँले किनिस् भने थाहा पाउँछ।
अघि मैले मलाई यो र त्यो मात्रै किन्नु न भनेको 2200 कि कति सौ भने 1000 रुपियाँ कटायो।
त्यो त उयस भएर पो त महँगो पो छ त अझै।
त्योभन्दा पनि महँगो रहेछ आफ्टर डिस्काउन्ट गरेर चाहिँ 1000 रुपियाँ गरेर अरे।
एउटा यत्रोलाई मात्रै
यत्रो होइन, अलिकति यत्रो चाहिँ यत्रो छ नि त्यहाँ, यत्रो डब्बा अनि यो पनि यत्रो। अन्त यसको चाहिँ मलाई निकालेर चाहिँ यसले यसमा यहाँ हेर्नु न, आफै आएर बसेको।
हो।
यसलाई याद भयो क्या म आज जहाँ जाँदैछु भनेर। अघि नैको पछि छोडेको छैन ब्यागदेखिकै है। जहाँ जान्छु त्यहीँ, जहाँ जान्छु त्यहीँ। अरू बेला पनि पछि गर्थ्यो, तर अहिले त हेर्नु न फेरि। हेर्नु न, बस्यो भित्र फेरि। म त माया पो लाग्छ, घरको परिवारलाई छोड्नु भन्दा नि यसलाई छोडेर जानु पो म त रुन्छु कि क्या हो। हिजो त म रोएँ है यसको लागि। ठिकै छ त, हिजो त उठाउनु नसकेको थिएँ नि त मैले होइन। भगवान् जान्छ कति छ त्यो एकदम एयरपोर्टमै थाहा पाउँछ कति छ, कति निकाल्नु पर्ने हो कति ननिकाल्नु पर्ने हो त्यतिखेरै थाहा पाउँछ। अघि सोनियाले मलाई कति बजी 8 बजी कल गरेर काटी 8 बजी कल गर्छ, तँलाई याद छ होइन म टाइमको कस्तो पाबन्द छु, 8:15मा निस्किन्छु भन्थ्यो भन्थेन। अहिले कति 9 बज्न आँटिसक्यो होइन। यदि म चाहिँ 9 बजीसम्म चाहिँ आइपुग भनेको थिएन त्यसलाई कि, अन्त 8:15मै हिँड्ने भनेको थियो त्यसले भर्खरै फोन गरेर। अहिले के अरे कहाँ छस् भनेको कि भर्खर यहाँ दोकान आइपुगेँ। कहाँ दोकान? त्यसको घरको तलको दोकान। अन्त हेर्नु राम्रोसँगले बस्नुहोस् होला, राम्रोसँगले यो बच्चाको ध्यान राख्नुहोस् होला, अनि हात खुट्टाहरू यताउति नगर्नुहोस् होला, यो मेरो ज्यान हो।
राम्रोसँगले जानु, राम्रोसँगले बस्नु होइन।
ल अब रुनु पर्ने होइन।
तिमीहरू नै मेरो संसार, अब के गर्नु फेरि
अब तपाईँहरू त भन्दा भन्दा नि एकैछिनमा आइपुगिहाल्छ हौ भाइ।
5 महिना छ अब।
4-5 महिना छ हौ। यहाँ जस्तो यहाँ बस्दाखेरि कति छिटो टाइम बित्यो, बितेन भन्नुहोस् त, 3.5 महिना। अनि अब जाँदा
होइन नि, अब यहाँ त टाइम बित्यो नि। यहाँको महल र उहाँको महल त एउटै हुँदैन नि त होइन।
ए त अलिकति माथि छ, पुरा तल घिसियो, अलिकति माथि छ।
यहाँको त माथि छ त नानी, किनभने अहिले जमाना फरक छ, आफ्नो घरमा बसेको जस्तो अर्को जग्गामा हुँदैन होइन भन्दा। अब दिदी जस्तोमा कोही छैन, राम्रोसँगले बस्नु सोधी के गर्नु, काम गर्नु जानै पर्यो, कमाउनु पर्यो, नकमाए फेरि के खानु, हामीलाई कसले कसरी पाल्छ।
ओके, के भएको? बस्न यहाँ चाहिँ बोला अघिसम्म त टालिँदै थियो त। ल बस बस, ल खालि टोक्नु भगवान्, खालि टोक्नु। मेरो ब्याग, ओ my God, मेरो ब्याग चाहिँ नटोका, जेसुकै टोका मेरो ब्याग चाहिँ नटोका। प्रियाले चाहिँ अघिदेखिको के भन्छ, फटाफट थुकेर 500 रुपियाँ दिएन, फटाफट थुकेर 500 रुपियाँ दिएन। यो बच्चा चाहिँ 500 रुपियाँको के को दरकार होइन भने यसले 500 रुपियाँ जस्तो म यसको यहाँ यस्तो निधारमा गरेर टक्कै मात्रै राखिदिन्छु, अर्को 500 रुपियाँ लिन आइहाल्छ। यो त यसलाई पनि दबाईहरू दिनु छ।
डराउँछ हौ पुरा, त्यो ठुलो ठुलो गानाहरू ठुलो ठुलो डेगहरू बज्छ नि, पुरा डराउँछ है। कस्तो भित्र पस्छ। अब यसले पायो है, ए टोकेको ए ए ए ए ए ए ए भाइ साहब, ए भाइ साहब त मजाको रहेछ है।
भयो भयो भयो।
भाइ साहबलाई त यसको दाँत पनि कस्तो तिखो छ नि बस ल।
फेरि।
अब यो प्यान्ट हेर्नु न। अब चाहिँ म जान्छु भन्दाखेरि पनि खै त आएकै छैन गाडी, के को जान्छु के भन्नु। यहाँ राखिदिन्छु। मेन त आधार कार्डहरू त नरुनु न,
म त भित्र बसेर के गर्दैछ भनेको त।
आइ त हाल्छु हौ भगवान्। आमा दसैँमा एकैछिनमा म आउँछु।
बेसी दिन बस्यो भने नि यस्तो हुन्छ हौ है।
नरुनु न हौ, म आइहाल्छु,
3-4 महिनाको बाद त हो नि। अघि आफूले भन्दै थियो है के पुरा यस्तो गर्नु उस्तो गर्नु,
फेरि आफू रुनु थाल्छु। नरुनु।
अब म जबसम्म दिल्ली पुगेर 1-2 दिन हुँदैन तबसम्म आमा यहाँ रोइराख्नुहुन्छ।
यहाँ जो चाहिँ फेरि मेरो मोजा टोक्नुपट्टि गएछ होइन, फेरि होइन हौ। यहाँनिर न नरुनु। तपाईँले चाहिँ अब
म रुनु चाहिँ होइन, यसलाई चाहिँ तपाईँले सम्हालेर बस्नुपर्छ आफू, म सोचेर चाहिँ होइन।
नरुनु आमा,
ए आइहाल्ने आइहाल्ने आमा, नरुनु नरुनु मन झन् रुनु मन लाग्छ है, त्यसलाई भन्नु आउँदैन।
यसलाई सम्हालेर राख्नु न तपाईँ। यो ला ला आमा ला त ला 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 ला
आमा यही हो, म माइली छोरी चाहिँ यो हो भनेर सोच्नु, माइली छोरी चाहिँ यो चाहिँ छोरा है। तर
नरुनु।
अहिले त सोनाको बर्थडेमा मेहरू पो रुन्छ भनेर सोचेको त आफै आमा पो म चाहिँ
गइराख्ने मान्छे नरुनु। के लगायो है? नरुनु
आइ त हाल्नु नि होइन, किन यति रुनु?
तपाईँको आँखा दुख्छ, टाउको दुख्छ, प्रेसरको दबाई खाएको छैन, प्रेसर हाई हुन्छ, रुँदै नरुनु।
यो सोनियाहरू के ढिलो आएको है? म गइरहेको भने त मनमा अलिकति भए उयो हुन्छ नि त, मलाई यहाँ देखिरहेको ट्रलीसँग यता र तल लडेको, अनि
कहाँ हुन्छ त? नरुनु।
नखायो लेसहरू किन खाइरहेको?
मेरो जुत्ताको यहाँ हेर्नु फेरि डराएको बढी फेरि हेर्नु न। ल के गर्छु गर्छु डर आइज बच्चा आइज, भाग्यो आयो हँसाइ बेलुका चाहिँ आइपुगिसक्यो अरे भन्दैछ।
आइज।
Bye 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 bye. खै त गाडी त आएको छैन, के को बाई न टाई खै। ओ सोनियाहरूकै गाडी आउँछ हौ। लु गएको है सीतामा, म पनि खै बेलुका चाहिँ आइपुग्यो भनेको, खै अहिलेसम्म आइपुगेको छैन। टाइम जानु आँटिसक्यो। खै एउटा गाडी पनि देख्दिनँ त म है सीतामा।
खै त अन्त गाडी खै कहाँ आएकै छैन।
हेलो हाई, एयरपोर्ट आइपुग्यौँ। आज चाहिँ बढी रुनु मन लागेन कि घरमै रोइसक्नु भएको?
किन रुनु?
हाम्रो आमा देखिनस्,
माम रुँदै थियो।
म मन कमजोर हुने चाहिँ रुनुहुन्छ हौ।
मेरो मन कमजोर होइन, कठोर भइसक्यो रुँदिन।
यो फेरि अलग्गै छ, यस्तै हुन्छ हौ, हाम्रो आमा पनि यस्तै हुनुभएको छ नि त। आधार कार्डहरू छ, थियो छ होइन आधार कार्ड they. दसैँमा आइपुगिहाल्छु म है। जाउँ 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 आउनु आइज। यहाँ गरमले अनुहार कस्तो भयो आज त सामान निकालेर हाल्दा थिएन, पसिनाको पानी अनुहार भाग्दै भाग्दै आएको है।
गोरी मान्छे प्रियङ्का त काली भइसक्यो। महेन्द्र दादाको फेरि केही दिन रुनु भने राति भन्दैछु त 17 देखाउँछ हो, 18 देखाउँछ, फेरि 12 देखाउँछ।
सोनियालाई म कति पनि हेल्प गर्नु, अझै सोनियाको मेरो ट्रलीमा कम थियो, जो यसको ट्रलीमा यहाँ बुक हालेको यही चक्कै चल्नु छोड्यो।
होइन, अहिले हेल्प गरेको थिएँ, बादमा रिजल्ट निस्किन्छ नि त।
ओ my God, अब सँगै बस्ने हो, रिजल्ट त कति निस्किन्छ निस्किन्छ।
टाइम छ।
टाइम छ।
बस दिल्ली घुम्ने हो, सोडे घुम्ने हो, काम गर्ने हो, त्यहाँदेखि पढ्ने हो, के के गर्ने हो भनेर त्यहाँदेखि म दिल्ली सिफ्ट हुने हो।
त्यो त तपाईँ होइन, त्यो सुन, सोनिया किन गएको भनेर भन्दै थियो नि त कि, त्यो मैले भनेको सोनियाले घर पुगेर भन्छ भनेर। आज हाम्रो बिहोस भएको थियो झन्डै होइन, अनि यहाँ हेर्नु हल्लिनु भएको छैन, यसको पनि सेम केस। झन्डै है बोकेर आयौँ, नभए त बिजोक हुन्थ्यो हाम्रो। यहाँ हेर्नुहोस् पुरा थकेर भागेर दौडेर चाहिँ अहिले फिलहालमा हामी खाँदैछौँ सुजी, अनि यहाँ छ चाना। सुजी र चानाको कम्बिनेसन मलाई याद छैन, तर सोनाले भने दामी हुन्छ अरे, म ट्राई गर्छु। तर सुजी चाहिँ ट्राई गरेँ कि बेसी गुलियो छैन, एकदम दामी छ कि। लु अब सोनियाको पनि आइफोन छ नि त, अबदेखि सोनियाकोबाट भ्लग गर्छु कि क्या हो, किनभने यसको बेसी उयो हुन्छ नि त, यसलाई त्यसले चाहिँदैन पनि, अनि फेरि अब उयो क्वालिटी पनि मजाको आउँछ नि त है दोस्त।
हुन्छ, मलाई त चाहिँदैन पनि। तपाईँहरूले क्वालिटी क्वालिटी भन्दै थिएन प्रियङ्कालाई, मैले बहुत कमेन्ट हेरेँ अस्तिको रिसेन्ट भ्लगमा।
अब के गर्नु त, पैसा भएको किन्नु त
अब चाहिँ अलिकति तपाईँहरूले हालेको भए
हालिदिनु भयो भने चाहिँ म जसको हालिदिनुहुन्छ नि त्यस्तै किन्नु जान्छु।
त्यस्तो होइन, प्रियङ्काले किन्छ त्यस्तो होइन, तर अलिक टाइम लाग्छ।
अलिक होइन है, पुरै टाइम लाग्छ। फाइनली खुसी लाग्यो। अघिसम्म हाम्रो सिट एकसाथ थिएन, तर भर्खर आएर नि यो दिनुभयो कि बोर्डिङ पास, अनि सिट एकसाथ गरिदिकन लिएर आइदिनु भएछ क्या, त्यसको लागि धेरै धेरै धन्यवाद।
Guys, finally हामी
अब सोनियाले नि अलिअलि भ्लग गर्ने हो।
मेरो पनि देखा न त, देखोस्। Finally new journey begin guys.